यो दृश्य काठमाडौँको न्यूरोड क्षेत्रको हो। मेयर बालेनसँग पौठेजोरी खेलेर नै सडक पिच गरेर सडक विभागका कर्मचारीहरू कार्यालय पुग्न भ्याएको छैन। यतातिर भने जथाभावी पार्किङ सुरु भइसक्यो। मेयर बालेनले फुटपाथ बढाउन खोज्दा एक बित्ता माथि उफ्रिएको सडक विभागले त्यो कदमलाई रोकेर भाडाका ट्याक्सी मालिकलाई मालामाल बनाउने काम गरिरहेको यो दृश्यले पुष्टि गर्दैन र मेयर बालेनको कदमलाई रोकेर फुटपाथ बढाउन नदिएरै रातारात टालिएको सडकमा यसरी जथाभावी पार्किङ हुन थाल्दा यो दृश्यले जो जससँग सम्बन्धित छ त्यसैलाई कुरीकुरी गरिरहेको छैन र। एकातिर मानिसहरू ठेलमठेल गरेर हिँडिरहनु परेको छ। हिँड्दा एउटाले अर्काको खुट्टा कुल्चल्ने डर छ, अल्झिएर लड्ने खतरा छ। यस्तोमा पैदल यात्रुको सहजताका लागि भनेर मेयर बालेनले थोरै ठाउँ फुटपाथ बनाउने प्रयास गरेका थिए। तर अलिकति बढाउन खोजिएको फुटपाथले पुरै सडक नै साँगुरो हुने र गाडी आवत जावत गर्न अप्ठ्यारो हुने भनेर सडक विभागले रोनाधोना सुरु गर्यो। विभागले हेर्नुपर्ने त्यस्ता कैयौँ सडकहरू अलपत्र छन्। धुलो र धुवाले स्थानीयहरू वाक्कदिक्क छन्। तर एकजना आमुक व्यक्तिसँगको प्रतिशोधकै कारण न्यू रोडको यो सडक रातारात पिच गर्ने काम भयो। आखिर सडक विभागको यो कदमले कसले के पायो त? यात्रुहरूले ठेलमठेल गरेर भए पनि यात्रा गर्न पाए। भाडाका ट्याक्सीहरूले पहिले जस्तै गरेर यसै गरी मज्जैले पार्किङ गरेर बस्न पाए। काठमाडौँको न्यूरोड क्षेत्रमा मेयर बालेनलाई रोकेर यतिसम्मको कुरूप दृश्य देखाउने काम भइरहेको छ कि यसको जवाब स्वयं सडक विभागसँग पनि छैन होला। महानगरले फुटपाथ बढाउन खोज्दा मेयर बालेनसँग प्रतिशोध साधेर नै सडक विभागले रातारात सडक टालटुल गर्ने काम गर्यो। तर यसको प्रतिफल के भयो त? उही पहिले जस्तै भाडाका ट्याक्सीहरूलाई पार्किङ गर्ने ठाउँ मिल्यो। यो दृश्यले मेयर बालेनसँग दुश्मनी साधेर भए पनि फुटपाथ बढाउन नदिनुका पछाडि यही भाडाका ट्याक्सीको रोनाधोनाले काम गरेको देख्न सकिन्छ। फुटपाथ बढाउँदा सडक साँगुरो हुने भनेर रोहिलो मचाउने सडक विभागलाई यसरी जथाभावी ट्याक्सी पार्किङ गरिरहँदा चाहिँ सडक साँगुरो नहुने रहेछ भन्ने देखियो। सडक विभागले पिच गरेर हिँडेको केही मिनेटपछि नै यसरी न्यू रोड एरियामा ट्याक्सीको ताती लाग्न थालेको छ। अर्थात् मेयर बालेनसँग ओपन च्यालेन्जकै शैलीमा सडक विभाग मैदानमा उत्रँदा त्यसको फाइदा यिनै गाडीहरूले उठाउन सफल भएका छन्। मेयर बालेनको निर्देशनमा जेठ 12 गते इन्द्र चोकदेखि जुद्ध शालिगतर्फको विशाल बजार अगाडि पिच काटिएको थियो। सडक डिभिजन कार्यालयले आफ्नो क्षेत्राधिकारको सडकमा हात हालेको भन्दै महानगरलाई 2 दिनभित्र पुनर्स्थापना गर्न 16 गते अल्टिमेटम दिएको थियो। महानगरले नबनाएपछि सडक विभागले कर्मचारी र मजदुर खटाएर उक्त पिच टालेको हो। सडक विभागले पिच टाले लगतै त्यहाँ कसलाई के फाइदा पुग्यो त? यो दृश्यबाटै पुष्टि भइसकेको छ कि नियम र कानुनलाई घाममा सुकाएर शक्तिको आडमा आफ्नो धङधङ्गी देखाउनेहरूलाई यतिको द्रुत गतिमा विकास निर्माणको काम अन्त कहाँ हुन्छ र मात्रै देख्न पाइन्छ हाम्रै नेपालमा।